Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारमा आज हामीले महत्त्वपूर्ण केही विषयहरूलाई उठाउँदैछौँ र छलफल गर्नका लागि पनि विषयसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तित्वहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको सार्वजनिक खरिद नियमावलीको बारम्बारको संशोधनपछि आएका केही नयाँ प्रावधानहरू र यसप्रतिको बुझाइ र यसले पारेका प्रभावका विषयमा हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक केशव कुमार शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी आज कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व सचिव एवं नेपाल मध्यस्थता परिषदका सभापति वीरेन्द्र बहादुर देउजाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी आजको कार्यक्रममा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्छु।
धन्यवाद।
म आजको छलफल वीरेन्द्र सरबाट सुरु गरेँ। यो पछिल्लो आएको संशोधित नियमावली निर्माण व्यवसायका लागि कतिको अग्रगामी छ?
अब यसमा चाहिँ नि केही समस्याहरू त छन् हैन, तर चाहिँ नि अब यसले देशमा निर्माण व्यवसाय चाहिँ नि राम्रोसँग चलोस् अथवा चाहिँ नि आयोजनाहरू समयमा सम्पन्न होस्, मान्छेले ठेक्का लिनेको लागि ठेक्का लिएको ठेक्का लिएर अल्झाउने स्थिति नहोस् भन्ने उद्देश्य राखेर नै आएको छ। त्यसै भएर यो चाहिँ नि सकारात्मक छैन। अब यसले चाहिँ नि समस्या मात्रै खडा गर्छ भन्ने कुरा छैन। तर त्यसको सँगसँगै एक दुईवटा चाहिँ नि दफाहरू संशोधनको चाहिँ नि जुन निर्माण व्यवसायलाई नै चाहिँ नि प्रतिकूल पार्ने किसिमको पनि छन्। जस्तै भनौँ न, म्याद त तपाईँको 50% भन्दा बढी, तपाईँको जति म्याद छ ठेक्कापट्टामा त्यसको चाहिँ 50% भन्दा बढी चाहिँ नि म्याद थप हुँदैन र चाहिँ नि त्योभन्दा बढी म्याद थप गर्नु परेमा ठेक्का टर्मिनेसन हुन्छ भनेर त्यो आठौँ संशोधनमा आएको छ होइन। यो छैटौँ, सातौँ, आठौँ छिटो छिटो संशोधन पनि आयो नि नियमावलीमा, एकदम हतार हतारमा।
हुन्छ, म फेरि आउँछु सरसँग। निर्माण व्यवसाय महासङ्घ अध्यक्ष हुनुहुन्छ हामीसँग। यो नियमावलीको विषयमा धेरै छलफल गऱ्यौँ, मैले देउजा सरको आशय बुझ्न चाहेँ। यो पछिल्लो समय जुन एक वर्ष म्याद थपको कुरा तपाईँहरूले उठाउनुभयो, जुन कुरा दुई पटक लाएर त्यसलाई स्पष्टताका साथ बाहिर आउने कुरा पनि भयो होइन त्यो अवस्था, तर अझै पनि म्याद थप नभएको भन्ने कुराहरू आइराखेको छ। महासङ्घमा त्यस्ता खालका कस्ता कुरा आइरहेका छन् जिल्लातिर अरू अरू आयोजनाहरूको?
सबै आयोजनाहरूमा चाहिँ अहिले सजिलोसँग म्याद थप भइरहेको छैन। जुन उद्देश्यको साथ यो सातौँ आठौँ संशोधनहरू भयो, ती संशोधनलाई सम्बोधन हुने काम चाहिँ भएको छैन अहिलेसम्म पनि। अब हिजोको दिनमा जसरी म्याद थपहरू हुन्थ्यो आज पनि त्यसैलाई नै फलो गरेर भइरहेको छ। यदि कुनै कारण चाहिँ निश्चित कारणले म्याद थप गर्नुपर्ने अवस्था आयो भने चाहिँ म्याद थप हुने, नत्र भने यो सरकारले जुन उद्देश्यको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले पटक पटक सबै निर्माण व्यवसायहरूलाई हिजोको अवस्थाले गर्दाखेरि अब एकपटकलाई म्याद थप आवश्यकता अनुसार गरिदिने भनेर जुन भन्नुभयो र त्यो अनुसार यो सार्वजनिक नियमावलीको संशोधन पटक पटक भयो, तर त्यसलाई सम्बोधन हुने हिसाबले आज पनि कुनै पनि विभागले कुनै पनि कार्यालयले म्याद थप गरेको छैन।
त्यो म्याद थप्नका लागि कुनै क्लज छ कि अथवा एक वर्षका लागि स्वतः थपिने भन्ने छ?
जेठ 23 गतेबाट 20 दिनको जस्तो लाग्छ मलाई, 20 दिन यो 2076 जेठ 23 गतेभन्दा अगाडि भएका निर्माणका सम्झौताहरूमा चाहिँ निवेदन दिएर
अगाडि भनेको त्यो 55-56 देखिकै हो।
सबै त्योभन्दा अगाडिको सम्पूर्ण 55 होला, 40 होला, 60 होला, जस त्योभन्दा अगाडि नै जति पनि कन्ट्र्याक्ट भयो त्यसलाई चाहिँ एक वर्षको लागि म्याद थप गर्न सकिनेछ भनेर भनेको छ। र त्यो खासमा चाहिँ त्यो के भयो भन्दाखेरि छैटौँ संशोधनले 50% भन्दा बढी म्याद थप गर्न नसकिने जुन व्यवस्था भयो त्यसलाई एड्रेस गर्नलाई मात्र त्यो भएको जस्तो देखियो। त सम्मान्य प्रधानमन्त्रीज्यूले जुन पटक पटक आफ्नो प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ, सबै निर्माण व्यवसायहरूलाई एकपटक मौका दिने र अब पुरानो कामहरूलाई चाहिँ एकपटकलाई मौका दिएर म्याद थप गर्ने भन्ने जुन उहाँको सद्भाव अथवा उहाँले दिनुभएको आश्वासन अथवा उहाँको प्रतिबद्धतालाई पालना हुने काम चाहिँ अहिले पनि भएको छैन।
हुन्छ अध्यक्ष, म आउँछु। केशव सर हुनुहुन्छ। जस्तो धेरै व्यवसायीहरूले चाहिँ यो सडक अन्तर्गत भन्दा पनि बढी यो सहरीतिर चाहिँ नवीकरण, यो भनौँ न त्यो म्याद थपको समस्या बढी भयो भन्ने गुनासो आइरहेको छ। हुन त यद्यपि सडकतिरका पनि धेरै कुरा छन्, यो म्याद थपको विषय अझ स्पष्ट बनाइदिनुहोस्।
हरेक कन्ट्र्याक्टहरू आफैमा एउटा छुट्टै चिज हो। एउटा कन्ट्र्याक्टको डिसिजन सबै कन्ट्र्याक्टमा फ्ल्याटली लागू हुने भन्ने चाहिँ हुँदैन, किनभने हरेक कन्ट्र्याक्टको आफ्ना कन्ट्र्याक्ट डकुमेन्ट हुन्छन्। मानौ इम्प्लोयर पनि हामी सडक विभाग छौँ, कन्ट्र्याक्टर पनि उहाँ नै हुनुहुन्छ, उहाँसँग 7वटा एउटै सडकको एउटै लाइनमा 7वटा कन्ट्र्याक्ट छ भने पनि त्यो कन्ट्र्याक्टरको पहिलो प्याकेजको भाषा अलि अर्कै हुनसक्छ, तपाईँले दोस्रोमा जान बाटो दिनुपर्ने भन्ने हुनसक्छ। दोस्रोको एउटै कन्ट्र्याक्टर एउटै इम्प्लोयरको बिचमा एकै बखतमा भएको कन्ट्र्याक्ट पनि इच एन्ड एभ्री कन्ट्र्याक्टलाई इन्डिपेन्डेन्टली नै डिल गर्नुपर्छ। यो विश्वव्यापी कन्ट्र्याक्ट लको कन्ट्र्याक्ट प्र्याक्टिसको मान्यता हो। त्यसैले यो मै एउटा चाहिँ
यो त हेड अफ the स्टेटले गरेको डिसिजन हो नि सर।
त्यो एक त यसरी ल यो हो डिसिजन भन्ने कुरा पक्षहरूले आफ्नो आफ्नो अर्थमा लगाउनु भएको छ कि कन्ट्र्याक्टर साथीहरूले यो यस्तो हो भन्नुभएको छ। हामीले अरू सम्बद्ध इन्टिटीहरूसँग कन्सल्टेसन गर्दाखेरि चाहिँ करार ऐन अनुसार अथवा करार प्र्याक्टिसको नर्म्स अनुसार नै हेर्ने हो भनेको छ। मलाई लाग्छ सडक विभागमा यो त्यति धेरै ठुलो समस्या चाहिँ छैन। तर एउटा कुरा फेरि पनि के हो भने अहिले साथीहरूले एक वर्ष यो हो भनिरहँदाखेरि त्यसो भए एक वर्ष हो, भोलि तपाईँलाई 14 महिना नचाहिने हो त?
केशव सर यस्तो भन्नु न, अलि अलि बुझ्ने गरी, यो सशर्त हो या निशर्त एक वर्ष थप्ने भन्ने हो?
अब म भन्दैछु अनि
यो चाहिँ के हो
होइन, त्यो दिन नगनिकन थप्न मिल्दैन वास्तवमा। यो कारणले इस्ट्याब्लिस हुनुपर्छ, इस्ट्याब्लिस नभई ठ्याक्कै एक वर्ष भन्ने चाहिँ हुँदैन। त्यो मात्रै होइन होइन होइन, यस्तो उहाँ यो मनसाय अब यसको नि पछाडि अब एकदमै छोटो समय भयो क्या यो, यसको नि पछाडि किन यो ऐन नियमावली संशोधन गर्नु पर्यो भने सरकार आजित भयो, अब पनि यसै गरी बेलगाम छोडिदिने हो भने म त भन्छु एक वर्ष होइन, कोही कोही ठेक्का त अरू 2 वर्ष थपिदिनुपर्छ, 2.5 वर्ष थपिदिनुपर्छ।
भनेको प्रधानमन्त्रीले झुक्क्याउनु भयो है
किनभने हामीले साइटै 4 वर्षको ठेक्का लगाएको थियौँ, 2.5 वर्ष हाम्रै कारणले साइट दिन पाइएन भने त्यो 2.5 वर्ष त गनिएर बसिरहेछ नि। अब त्यो समस्या समाधान भएपछि 2.5 वर्ष दिनु पऱ्यो। त्यसको ऐनको मनसाय एकदमै राम्रो छ। त्यो के अरे नियमावली उसको भनाइ के छ भने तिमी जसले टेन्डर कल गर्ने त्यसले पनि साइट सबै उ गरेर अब बाधा पर्दैन भनेर ठेक्का लगाऊ, कन्ट्र्याक्टरले पनि टाइममा काम थप, त्यसपछि चाहिँ 50% भन्दा बढी म्याद पाउँदैनौ है तिमीले भनेर एकातिर। अनि पहिला भइसकेका ठेक्का जो 50% भन्दा पनि बढी भइसकेमा के गर्ने त म्याद थप भएकोमा भन्ने बाधा फुकाउनलाई एक वर्षसम्म चाहिँ, अनि त्यसो भए चाहिँ तोडी नै दिने भनेर पहिला लेखियो। त्यसलाई बाधा फुकाउ गर्नलाई 120 को 6 मा के भनियो भने यदि त्यस्तो 50% भन्दा नागिसकेको भए तापनि पुरानो ठेक्का हो र अब एक वर्षभित्र चाहिँ सक्ने कमिटमेन्टका साथ त्यो पनि आउँछ। फेरि कुरा उहाँहरूले त्यो भन्नुभएको छैन, एक वर्षमा म कुनै पनि हालतमा सक्छु, हेलचेक्र्याइँ गर्दिनँ, मेरो रिसोर्स सेड्युल यो हो, मेरो वर्क सेड्युल यो हो भनेर आउनेको हकमा चाहिँ थपिदेऊ। अब थप्ने भने त्यहाँ कन्ट्र्याक्टरको रिजन नै छैन भने जरिवाना लाएर पनि थप्नुपर्ने हुनसक्छ। उहाँहरूको प्रशस्त रिजन छ, उहाँहरूको गल्तीले होइन भने बिना कुनै अझ उहाँलाई चाहिँ एउटा मोटिभेसन गरेर तपाईँले काम गर्नुहोस् ठिक छ भनेर थप्ने पनि अवस्था हुनसक्छ। अलिकति कन्ट्र्याक्टरको कमजोरी छ, अलिकति त्यो छ भने पार्सियल अलिअलि एलडी लगाउने अलिकति नलगाउने गरेर पनि हुनसक्छ। त्यो चाहिँ केस बाई केसै हुन्छ यो।
भनेको यो निशर्त एक वर्ष थप्ने भन्ने कुरा यो होइन, होइन?
होइन, एक वर्षसम्ममा सकेछ। हेर्नुहोस्, अब नियमावलीमा राष्ट्र प्रमुखले अथवा सरकार प्रमुखले ठ्याक्कै निटिग्रिटीमा यही गर भनेर तोक्ने कुरा पनि होइन र ठ्याक्कै फ्ल्याटली यो अहिले भइरहेको सयौँ हजारौँ ठेक्कालाई एकै निर्णय गर भनेर कसैले पनि उहाँहरूले भन्नुभएको कुरा होइन। त्यो एक वर्षभित्र सकिन्छ भने।
ठिक छ रवि सर, एउटा कन्फ्युजन छ है यो आम व्यवसायीहरूमा एउटा कन्फ्युजन, तपाईँहरूले एउटा कुरा बोल्नुहुन्छ होइन, उहाँहरूले एउटा कुरा बोल्नुहुन्छ, यो ठ्याक्कै के हो? अब उहाँले भने जस्तै हो, यो चाहिँ त्यो विलम्ब शुल्क लगाएर म्याद थपिने हो अथवा त्यो चाहिँ अवस्था हेरी प्रोजेक्ट हेरेर त्यो अनुसारका म्याद थपिने हो। उहाँले भन्नुभयो 2 वर्ष पनि कतिपय थप्न सकिन्छ होइन, 1 वर्ष मात्र होइन भन्नुभएको छ। त्यो हो कि 1 वर्ष फ्ल्याटमा हो, त्यो के हो?
होइन, केशव सरले भन्नुभएको कुरामा चाहिँ कहाँनिर म सहमत छु भन्दाखेरि सबै कामहरू एक वर्षमा समाप्त हुँदैन। किन भन्दा कामको नेचर नै यस्तो हुन्छ कि जुन काम एक वर्षमा समापन हुन नसक्ने हुन्छ। अब मल्टिस्प्यान ब्रिजहरू चाहेर पनि एक वर्षमा समापन हुन सक्दैन। त्यसको लागि अब टेक्निकल अडिट पनि हुनु पऱ्यो नि। टेक्निकल अडिट पनि म्याद थप गर्नलाई टेक्निकल अडिट भएर त्यसलाई आवश्यक पर्ने म्याद चाहिँ दिनुपर्छ भनेर हामीले सरकारसँग अनुरोध पनि गरेका छौँ, माग पनि गरेका छौँ।
भने केशव सरले भनेको कुरा सही हो।
सरकारको होइन, सरकारको अहिले भनाइ चाहिँ, सरकार प्रमुखको अथवा नेपाल सरकारको अहिले भनाइ चाहिँ के हो भन्दाखेरि एक वर्षमा प्रगति हेरेर त्यस्ता आयोजनालाई पुनः फेरि पछि विचार गर्ने भनेर हामीले इन्फर्मल्ली उहाँहरूसँग संवाद गर्दा यो कुराहरू गर्नुभएको छ। अब मैले फर्मल्ली राजपत्रमा आएको छैन, फर्मल्ली भनेको छ भनेर भन्दिनँ, तर इन्फर्मल्ली हाम्रो त्यस्तो संवाद भएको छ। तर के भन्दाखेरि त्यस्तो निर्माण कम्पनीहरू जसले कि एकदमै इगरनेस देखाएर काम सुरु गरेको छ त्यस्तो हकमा चाहिँ हामी म्याद थप गर्छौँ। तर एक वर्ष मौका चाहिँ के भन्दा हिजोको दिनमा विविध कारणले गर्दा काम हुन सकेन। के भन्दा अब नाकाबन्दी भयो, भूकम्प भयो, त्यसै आएर जनयुद्ध भयो, त्यसै सबैभन्दा ठुलो कारण चाहिँ भुक्तानीको व्यवस्थापन हो। र अघि केशव सरहरूले आफै पनि स्वीकारिसक्नु भएको छ कि हिजोको दिनमा ठेक्का लगाउँदाखेरि जुन गैर जिम्मेवार हिसाबले ठेक्काहरू लगाइएको थियो, अब छैटौँ संशोधनले त्यसलाई चाहिँ नियमन गरेको छ। के भन्दा ठेक्का निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू पनि डिफाइन भएको छ। यो नभइकन ठेक्का निकाल्न पाइँदैन भनेको छ। कतिपय ठेक्काहरू चाहिँ अहिले के भन्छ टेन्डर नोटिस निक्लेपछि पनि त्यसलाई ती कामहरू नभएको कारणले गर्दा फेरि रद्द गरेर पुनः त्यो कामहरू सकाएर गरिरहेको छ।
ठिक छ अध्यक्ष, एउटा कुरा बुझाइदिउँ, एउटा कुरा स्पष्ट बुझाउँ,
स्पष्ट के भने सरकार प्रमुखको आशय चाहिँ विविध कारणले गर्दाखेरि हिजो मुलुकमा काम हुन सकेन, त्यही भएर एक वर्ष म्याद थप गरिदिने हो। त्यो एक वर्षभित्रमा धेरै जसो ठेक्काहरू चाहिँ सम्पन्न हुन्छ भन्ने आशयको साथ निकाल्ने हो, नलगाएर एलडी लगाएर त त्यसै पनि हुन्थ्यो नि, नलगाएरै हो म्याद थप गर्ने।
त्यो चाहिँ त्यो एलडी लगाएर कि नलगाइकन? म पूर्व सचिव हुनुहुन्छ वीरेन्द्र बहादुर देउजाज्यू, यो दुईटा कुरा सुनिसकेपछि के भन्नुहुन्छ?
अनि यो अन्डरस्ट्यान्डिङ कम्प्लिटली गलत छ तपाईँहरू सबैको। अघि पनि मैले भने जुन यो 8औं संशोधन आयो सार्वजनिक खरिद नियमावलीमा, कि त्यसले चाहिँ नि के भन्यो कि 50% भन्दा बढी म्याद नागेकोहरूलाई चाहिँ नि अब थप नगर्ने, टर्मिनेसन गर्ने। अब मैले अघिदेखि भनिरहेको छु त्यही नै गलत छ। त्यहाँ के भन्नु पर्थ्यो भने ठेकदारको कारणले नै 50% भन्दा बढी समय चाहिँ थप्नु पऱ्यो, नथप्ने, टर्मिनेसन गर्ने हो। तर त्यो ठेकदारको कारणले मात्रै म्याद थपको अवस्था सिर्जना भयो भने जरुरी त छैन। यदि इम्प्लोयरको कारणले, ठेक्का दिने पक्षको कारणले म्याद थपको अवस्था सिर्जना भएको छ भने 50% के 100%, 200%, what ever percent थप गर्नु पनि जरुरत आउन सक्छ नि। त्यसो भए यस्तो चाहिँ नि ऐन नियम यो गलत हो क्या। टर्मिनेसनको कन्सिक्वेन्स फेरि अलग छ। फेरि अब ठेकदारको गल्ती नभएको केस पऱ्यो भनेदेखि टर्मिनेसन पनि भयो, ती अन्याय भइसक्यो। त्यसपछि चाहिँ नि टर्मिनेसन बापत अर्का ठेकाबाट चाहिँ हुनसक्छ, अर्कोले 50% बढीमा लिएला, त्यो पनि अचुल उपर गर्नुपर्ने, त्यो त महा अन्याय हो नि। त्यसै भएर यो व्यवस्था चाहिँ नि एक वर्ष लागू नगर्नु यो भन्ने मेरो त्यो हिसाबले मन छ। अहिले किन केही समय त दिनु पर्यो, तुरुन्तै यस्तो व्यवस्था भने, तर तै पनि गलत छ। मैले किनभने त्यो संशोधन नियममा के संशोधन गर्नु पर्यो भनेदेखि ठेकदारको कारणले नै चाहिँ 50% बढी म्याद थप गर्नु पर्यो भने चाहिँ नि टर्मिनेसन गर्ने, त्यो त्यति थप्नुपर्छ कि इम्प्लोयरको कारणले बाहेक त्यति थपेपछि चाहिँ नि त करारमै छ नि, करारमा सबै चिज छ, कति कुनमा थप्ने कुनमा नथप्ने, यो लेखिरहनु पनि जरुरत छैन। अब ऐन नियममा नै म्याद थप नगर्नु गर्नु कसरी भन्न सकिन्छ? के के कारणहरू पर्छ त्यो त त्यो कारणको अनुसारले नै म्याद थप गर्ने नगर्ने हो। त्यसै भएर यो एकै चिज चाहिँ नि ऐन
निर्णय चाहिँ गर्यो तर त्यसका वरिपरिका अन्य बाधाहरू चाहिँ फुकाइएन, त्यसले गर्दाखेरि त्यहाँ कर्मचारीहरूका लागि पनि त्यो काम गर्न अलिकति कठिनाइ भएको हो कि भन्ने अहिले केशव सरको बुझाइ।
होइन। मैले तपाईँलाई भनिहालेँ सबै नियम संशोधन चाहिँ तरिकासँग नमिलाइकन आएकोको उपज हो यो समस्या। प्रधानमन्त्री निर्देशन दिनु पऱ्यो पनि अब त्यस्तो ब्ल्याङ्केट नियम आयो, अब सबै कर्मचारी तर्सिने भए, म्याद थप त नगर्ने भए, किन ऐनले नै चाहिँ नि नियम भनौँ न, अब नियमले नै चाहिँ नि यो टर्मिनेसन गर्ने भनेर भनेपछि कुन चाहिँ कर्मचारीको हिम्मत हुन्छ? तुरुन्तै उसलाई त अख्तियारले समातेर लान्छ, म्याद थप गऱ्यो भने, पैसा खाएर म्याद थप गऱ्यो भनिदियो भने के गर्ने? अनि भनेपछि त कर्मचारीले म्याद थप नगर्ने, उता ठेकदारको गल्ती छैन, अनि अब के गर्ने? अनि यो
यो अपरिपक्व निर्णय होइन सर।
त्यो नियम बनाउँदाखेरि हचुवा किसिमले यसरी हतार गरेर चाहिँ प्र्याक्टिकली के छ, प्र्याक्टिकलिटी के छ, यसरी नियम बनाउनु हुँदैन।
म केशव सरतिर आएँ। केशव सर, एउटा निर्माण व्यवसायी निकै समयदेखि रुग्ण रहेको त्यो आयोजनाको व्यवसायी म एक वर्षभित्रमा सिद्ध्याउँछु, सक्छु भनेर तपाईँको अगाडि कमिटमेन्ट पनि गर्छ, सिग्नेचर पनि गर्छ भनेदेखि उसलाई चाहिँ त्यो कुनै पनि शुल्क विलम्ब त्यो जरिवाना नलाइकन उसको विश्वासमा तपाईँलाई विश्वास लाग्यो भने उसलाई एक वर्ष तपाईँले थपिदिन सक्ने आधार त प्रधानमन्त्रीज्यूको यो भनाइबाट यी अरू डकुमेन्टहरूबाट त आएका छन् होइन? त्यो गर्दा गर्दै पनि त्यो शुल्क नलाइकन गर्न सक्ने अवस्था छ कि छैन?
यस्तो हो, एउटा कुरा अब फेरि पनि कतिपल्ट भन्ने, एकपल्ट के बुझ्न जरुरी छ भने अघि रविजीले भन्नुभयो त्यो एलडी लगाएर त त्यसै पनि पाउँछ नि, पाइँदैन नि। जरिवाना म तिर्छु तर काम गर्छु भन्न पाइन्छ र? त्यहाँ क्याटेगोरिकल्ली व्यवस्था हुन्छ कस्तोसम्ममा। अघि नै मैले भने तिनवटा हुन्छ कम्पेन्सेसन। एउटा इम्प्लोयरको कारणले भएको डिलेलाई कसरी कम्पेन्सेट गर्ने, कन्ट्र्याक्टरको कारणले भएको डिलेलाई कसरी गर्ने, फोर्स मेजरले भएकोलाई कसरी गर्ने भन्ने। त्यसैले सबै खाले काम नगराइमा म एलडी चाहिँ 10% तिर्दिन्छु तर म काम चाहिँ गरिरहन्छु भन्न पाइँदैन। त्यसमाथि ऐनले पनि यसको म्याक्सिमम अवधि चाहिँ 10% सम्मको हुनेछ भनेको 0.05।
एलडी सुविधा हो कि अधिकार हो?
एलडी भनेको एउटा ट्रिटमेन्ट हो, उपचार हो, त्यो सुविधा पनि होइन अधिकार पनि होइन।
नामै लिक्विडेटेड ड्यामेज।
ड्यामेज यस्तो कुनै केही गल्ती उसको केही छ भनेपछि त्यतिसम्म दिएर एक्सक्युज के, अब तपाईँ सेन्टेन्सिङमा पठाउने कि अलिकति जरिवाना लिने भने जस्तै।
ठिक छ केशव सर, यसलाई बिट मारौँ, अध्यक्ष के भन्नुहुन्छ?
होइन, अब यदि त्यस्तो थियो भने 10औँ वर्ष 20औँ वर्षदेखि चाहिँ त्यो कन्ट्र्याक्टहरू किन त्यत्तिकै बसिरह्यो त? यदि लाएर त्यसको म्याद थप हुने अवस्था थिएन भने र त्यसको म्याद थप हुँदैन भने त्यसलाई कारवाही प्रक्रियामा किन अगाडि बढाइएन त? किन त्यो ठेक्का टर्मिनेट भएन त? अब तपाईँले भनिराख्नु भएको छ 52 सालदेखि 55 सालदेखि, अब त्यसरी एउटा ठेक्का चाहिँ लगाएर 20औँ वर्षसम्म त्यसलाई कुनै पनि कारवाही नगरिकन राख्ने हो त? त्यसलाई त कारवाही प्रक्रियामा पठाउनु पर्ने हो नि। त्यो कारवाही प्रक्रियामा रहिरहेको मतलब के हो भन्दा त्यहाँ केही स्पेस छ र त्यहाँ म्याद थप पनि हुनसक्छ, यसले लाएर हुनसक्छ, नभए त त्यो ठेक्कालाई त टर्मिनेट गरेर त्यसलाई टुङ्गोमा पुर्याउनु पऱ्यो नि त। एउटा सरकारी अधिकारीले 20-20 वर्षसम्म, 25-25 वर्षसम्म, 10 वर्षसम्म एउटा ठेक्का चाहिँ लगाएर त्यसपछि गैर जिम्मेवार हिसाबले बस्न मिल्छ त? त्यो त ऐन कानुन नियममा त सबै पक्षलाई हो नि त। कन्ट्र्याक्ट भनेको त दुई पक्षको बिचमा गरिने हो। इम्प्लोयर एउटा पक्ष हो, कन्ट्र्याक्टर अर्को पक्ष हो। भन्दा कन्ट्र्याक्टरले मात्रै सधैँ गल्ती गर्दैन, कन्ट्र्याक्टरले फेरि गल्ती पनि गर्दैन पनि म भन्दिनँ, र कन्ट्र्याक्टरले मात्र सधैँ गल्ती गर्छ भन्ने पनि भएन।
तपाईँहरूले पनि
र अहिले उसो भए यो म्याद थप भएको चाहिँ नेपाल सरकारले कुनै हिसाबले चुक गरेर म्याद थप गर्नुपर्ने भयो भने त्यसको हर्जाना चाहिँ किन नदिने? हर्जाना चाहिँ लाउने, हर्जाना नलिने भन्ने व्यवस्थापन पनि हुन्छ। उहाँहरूले प्रधानमन्त्रीज्यूले दिएको प्रधानमन्त्रीज्यूले दिनुभएको निर्देशन चाहिँ पालना गर्नुभयो, अब यो म्याद थप चाहिँ हुने भयो भन्ने। र म्याद थप चाहिँ सरकारी कारणले भयो भने चाहिँ त्यसो अतिरिक्त व्यवहार नपरिकन म्याद थप उहाँहरू गर्ने, र कन्ट्र्याक्टरले को चाहिँ कारणले भयो भने चाहिँ उहाँहरू एलडी लाउने अथवा टर्मिनेट गर्ने, अथवा टर्मिनेट गरेर ठेक्का लगाएर अर्को पक्षलाई ठेक्का दिएर त्यसको जुन आर्थिक व्यवहार हुन्छ त्यो पुरानो कन्ट्र्याक्टसँग लिने भन्नुहुन्छ। यो कन्ट्र्याक्ट भनेर त दुवै पक्षलाई न्यायसङ्गत हिसाबले हुनु पर्यो।
यो सरकारले पनि अलिकति सहज जस्तो भनौँ न, त्यो एउटा नीतिगत निर्णय गरेर यो चाहिँ कुनै पनि बिना शर्त बिना जरिवाना एक वर्षका लागि म्याद थपिदिने भन्ने शब्द भयो भने त उहाँहरूलाई पनि त सजिलो हुन्थ्यो होला होइन? कि आधार त केही चाहियो नि उहाँहरूलाई पनि।
अब लगभग शब्द चाहिँ त्यस्तै छ, त्यस्तै नै छ। अब यो आठौँ संशोधन त सर हेर्दाखेरि सबै कुरा क्लियरै छ जस्तो लागेको थियो र त्यही कारणले सम्मान्य प्रधानमन्त्रीजीले गर्नुभएको आठौँ संशोधनलाई हामीले स्वागत पनि गऱ्यौँ। तर व्यवहारमा आएर चाहिँ छैटौँ संशोधनमा के व्यवस्था भएको थियो, त्योभन्दा अगाडिको व्यवस्थापन के छ, सातौँमा के छ, र आठौँको संशोधनले मात्र त्यसलाई सम्बोधन हुँदैन भन्ने हिसाबले धेरै नै अन्यलता रह्यो।
देउजा सर, यो यसले जस्तो यो म्याद थप गर्ने आशय सरकारको असाध्यै राम्रो, केशव सरले नै अघि भन्नुभयो होइन, यो वर्षौँदेखि रुग्ण रहेका आयोजनाहरू सम्पन्न भयो भने मुलुककै लागि खरबौँ को जुन काम हुने भयो, त्यसले गर्दा विकास निर्माणका कामलाई त्यसले निकै ठुलो सपोर्ट गर्ने भयो। यदि त्यो नगर्ने हो भने राज्यकै खरबौँ रकम जाने पनि भयो नि त होइन? त्यस कारणले यो राज्यका लागि पनि त एउटा सुनौलो अवसर हो होइन? कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो कुनै पनि आयोजना या करारमा भएको चाहिँ नि काम अब 10औं 20औं वर्ष चाहिँ नि कसरी चाहिँ नि त्यो बस्छ पुरा नभइकन, मैले यो नबुझेको कुरा त्यो हो। किनभनेदेखि यदि 10औं वर्ष 2 वर्षको ठेक्का भएको चाहिँ नि काम चाहिँ नि 10 वर्षसम्म म्याद थप हुँदै आएको छ मानौँ, त्यसपछि चाहिँ नि समस्या म्याद थप गरेन भने किन त्यो इम्प्लिमेन्टेसन प्रब्लम भयो? कसरी 2 वर्षको काम 10 वर्षसम्म हुनसक्छ? मानौँ चाहिँ नि अब 10औं वर्षसम्म पनि डिजाइन चाहिँ नि कम्प्लिट भएन भने इम्प्लोयरकै गल्ती भयो भने त्यो होइन। तर त्यो हो भनेदेखि त हरेक ठेक्कामा चाहिँ नि तपाईँको डिस्प्युट क्लज छ क्या, विवाद भयो भने के गर्ने भनेर त्यहाँ त डिस्प्युट भयो, डिस्प्युट भएपछि डिस्प्युट समाधान गर्ने संयन्त्र छ, त्यहाँ लेखेकै छ कसरी हामी के आपसी मेलमिलापमा यो समाधान गर्नु पर्छ। त्यो कुरा त्यस्तो समस्या आएपछि त समाधान गर्ने व्यवस्था त्यहाँ लेखेको छ नि।
देवजा सर यसका लागि सबै जिम्मेवार हुनुहुन्छ। जस्तो हिजोको दिनमा एउटा मन्त्री आउनुहुन्छ, उहाँले कति बेला उहाँलाई चाहिँ शिलान्यास गर्ने हतार हुन्छ, योजना 10 करोड लाग्ने बजेटमा 50 लाख रुपियाँ बजेट छुट्याइदिएको छ, अनि शिलान्यास गर्ने हतारो छ। हिजोका थुप्रै निर्माण व्यवसायीको, सरकारको, अरूको सबै गल्ती छ। तर आज भनेको यो गल्ती एकचोटि सच्याउने मौका हो नि त, होइन, सबैका लागि। यो मौकालाई उपयोग पनि हुन, जस्तो केशव सर र रवि सरको कुराले त अब सबैजसो आयोजनाहरू चाहिँ फेरि पुनर्जागृत हुन्छन् भन्ने कुरामा विश्वास गर्न नसकिने भयो।
होइन होइन, म त कुरै बुझ्न सकेको छैन, किनभने कतिवटा त्यस्तो आयोजना छ चाहिँ नि अब देशभरि यस्तो व्यापक सब आयोजना यस्तो कतिवटा छ भन्नुहोस् त, त्यस्तो समस्याग्रस्त आयोजना
2200वटा,
करिब
2200वटा।
हो।
2200वटा छ।
अब त्यो सबैलाई चाहिँ नि कि चाहिँ नि एउटा ब्ल्याङ्केट चाहिँ नि अब जे हो सबै माफ चाहिँ नि पहिलेको चाहिँ नि अब चाहिँ नि म्याद अब भनेपछि अब नयाँ ठेक्का सुरु गर्नु पऱ्यो, उनीहरूसँग नयाँ टर्म्स अफ कन्डिसन इस्टाब्लिस गर्नु पऱ्यो, नत्र पहिलेको ठेक्का कन्डिसनमा सबै लेखेकै छ नि। त्यसै भएर त्यो ऐन छ, नियम छ, ठेक्का छ भनेदेखि त्यसलाई चाहिँ नि बाइपास गर्ने गरेर अर्को नियम ऐन लिगल व्यवस्था हुनु पऱ्यो नि। प्रधानमन्त्रीको निर्देशन हुने हो भने पनि त्यो चाहिँ नि कि नियममा आउनु पऱ्यो कि चाहिँ नि यसले त सबै ऐन नियमलाई काट्छ। यतातिर ऐन नियमहरू पनि जथातथै छ, सम्झौता पनि जथातथै छ, उतातिर निर्देशन नै आछ भनेदेखि भोलि चाहिँ नि अदालतमा गयो भने त त्यो निर्देशनले चाहिँ नि यसलाई काट्यो भन्ने इन्टरप्रिटेसन हुन्छ कि हुन्न? भोलि अख्तियारले चाहिँ नि प्रधानमन्त्रीको निर्देशनको कारणले चाहिँ नि यो रुग्ण आयोजनालाई चाहिँ 10 वर्ष म्याद थप गरिदिया भने कुनै कर्मचारीले भनिदिएला त्यो जायज छ कि छैन भने त हेर्ला नि। भनेपछि त्यो बेला को जिम्मेवार हुन्छ? त्यो गर्ने मान्छे त दुईचोटि सोध्छ। भनेपछि चाहिँ नि मुख्य कुरो, बेसिक कुरो चाहिँ नि कन्ट्र्याक्टमा के लेखेको छ त्यही अनुसार हुनुपर्छ। कन्ट्र्याक्टमा चाहिँ नि म्याद थप गर्ने व्यवस्था पनि छ, लिक्विडेटेड ड्यामेज आउने व्यवस्था पनि छ। अब त्यसपछि चाहिँ नि अब ऊ भनौँ न 10औं वर्ष हो इम्प्लोयरको कारणले भने त्यो डिस्प्युटमा गएर त्यो सरकारबाट क्षतिपूर्ति लिने व्यवस्था पनि छ, सबै छ। यो इम्प्लिमेन्टेसन मेरो भने चाहिँ यो सबै चाहिँ इम्प्लिमेन्टेसन प्रब्लम हो।
यसलाई देवजा सर
यो रुल नियम हरेकको लागि यसरी रुल नियम बनाउन सकिन्न, हचुवा रुल नियम बनाउनु पनि हुन्न। यो इम्प्लिमेन्टेसन प्रब्लमलाई चाहिँ नि सबैले इम्प्लिमेन्टेसनलाई इफेक्टिभ बनाउनेतिर चाहिँ हाम्रो संयन्त्रमा सुधार गर्नु पर्यो।
भनेको यो चाहिँ एक खालको नीतिगत निर्णय भयो, तर त्यसका आधारहरू सबै स्पष्ट हुन सकेनन्, राजनीतिक निर्णय भयो, तर
यो त राजनीतिक निर्णय हो। योभन्दा अगाडि पनि यस्तै एउटा निर्णय भएको थियो जुनमा चाहिँ हामीले कन्ट्र्याक्टमै मूल्यवृद्धि नपाउने भनेर हामीले कन्ट्र्याक्ट साइन गरेका थियौँ। भारतीय दूतावासका धेरैवटा बिल्डिङहरू, नेपालभरि रहेको धेरैवटा बिल्डिङहरूमा चाहिँ हामीले कन्ट्र्याक्टमा मूल्यवृद्धि नपाइने व्यवस्था थियो। तर मूल्यवृद्धि यति अत्यधिक भयो कि त्यसलाई हामीले सरकारसँग समन्वय गरेर, भारतीय दूतावाससँग पनि समन्वय गरेर एउटा राजनीतिक निर्णय गरेर के गरायौँ भन्दा कन्ट्र्याक्टमा जेसुकै भए तापनि एकपटकलाई मूल्यवृद्धि दिने भन्ने निर्णय गऱ्यौँ। यो पनि त्यस्तै किसिमको निर्णय हो।
लगभग सबैको हेर्नुहोस् है, अघि उहाँले लगभग सबैमा कारण छ भन्नुभयो, कारण भएका जति सबैको म्याद थप, यो यति विकरालै छैन अहिले। जस्तो साइटै छोडेर 2 वर्षदेखि गायब भइरहेको कन्ट्र्याक्टरलाई पनि म्याद थप्ने त भने होइन। अब त्यो मान्छेले अब 1 वर्ष नि थप्दैन, 3 वर्ष 5% प्रगति छ, अब 1 वर्ष थप्दा 95 गर्छ भन्नेलाई त कसरी थपिन्छ त म्याद? त्यस्ता केसहरू बाहेक विश्वास हुनु, उसले पास्टले देखाउनु पर्यो, अहिले उसले रिसोर्सहरू लगेर गरे हुने, त्यसै सरकारलाई अर्को 1 वर्ष ढाँट्छु भन्ने मान्छेको म्याद थपिने होइन।
विश्वास पनि हुनु पर्यो।
8औं पछि
केशव सर, ओभरअल हेर्दाखेरि सडकमा त्यति धेरै समस्या पनि छैन।
छैन।
हामीले प्रदेश वाइज
होइन, धेरै जसो म्याद थप चाहिँ अहिले भएको छ त मैले अघि पनि भने, तर पनि कस्तो भन्दाखेरि म्याद थप चाहिँ एलडी लगाएर गर्ने भन्ने आशय चाहिँ धेरै देखिएको भएर यो आशय चाहिँ यो होइन, एलडी नलाइकनै म्याद थप हुनुपर्छ भन्ने हाम्रो जिकिर हो।
दर्शकवृन्द, आज हामीले मूलत निर्माण क्षेत्रमा देखिएका महत्त्वपूर्ण केही सवालमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आज हामीसँग तीनजना अतिथिहरू हुनुहुन्थ्यो, सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँसँगको छलफल कस्तो रह्यो यहाँहरूको प्रतिक्रिया सुझावको अपेक्षा गर्दै हामी अर्को बिहिबार फेरि निर्माण सरोकारका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा तीनजना अतिथि निर्माण व्यवसाय महासङ्घ अध्यक्ष रवि सिंह, पूर्व सचिव वीरेन्द्र बहादुर देउजा, त्यसै सडक विभागका महानिर्देशक केशव कुमार शर्मासँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।